साथै सुरुमा आउँदाखेरि यस्तो हुन्छ जस्तो लागेको थियो?
थिइनँ, नदेखेको नजानेको भरेको उयोको भरमा आएको, यतिको सुधार हुनुभयो अहिले त। पहिले त अहिले त दिदी बहिनी सबै चिन्ने, कान्छी न हो म बाहिर जाने भन्नुहुन्छ। त्यति चाहिँ अरू चाहिँ के भन्नु उमेर भन्नु थालेको छ, मेरो यति उमेर हो भनेर।
ए पहिला यो होस पनि थिएन।
अह बोली भएको अह यसो हेर्ने पिलपिल रुने, बोली चाहिँ थिएन।
ओहो, मान्छे पनि चिन्नुहुन्न थियो। बोली कति समयपछि आयो गुरुकोमा आउनुभएको? कति समयपछि बोली आयो उहाँको?
6 दिन 7 दिनदेखि बोली अलिअलि फुटेको।
दर्शकवृन्द, यो दृश्य हो शिवशक्ति बाबाको मन्दिरमा आएका बिरामीहरूको र यी आमा इलामबाट आएकी थिइन् र आएको 10 दिनमै उहाँमा यति धेरै सुधारहरू आयो भन्दै उहाँका आफन्तहरू यसरी मिडियामा आएका छन् र शिवशक्ति बाबालाई धेरै धेरै धन्यवाद दिइरहेका छन्। आखिर यति राम्री मान्छेलाई के भयो त अचानक? हामीसँग अन्तिमसम्म जोडिनु। आमा
अनि रुन्थेँ नि।
बोली नआउँदा
अनि बोली नआउँदा रुन्थेँ नि।
अनि पछि पछि कसरी आयो त?
पछि पछि आयो।
भनेपछि गुरु त तपाईँको लागि देउतै बनेर आउनुभयो है?
देउतै बनेर आयो।
कसरी?
यो दाहिने हात चल्दैन कि अहिले, अब जबरजस्ती गरेर यसो गरेर दबाई औषधिहरू
हजुर। ए खै हाम्रो आमाको कतिसम्म उठ्दो रहेछ त दाहिने हात?
हात उठाएर देखाइदिनु त, यो हात देखाइदिनु न, यो हात यहाँ कपाल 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 यहाँ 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 टोप।
बिस्तारै उठाउनुहोस् त, बिस्तारै उठाउनुहोस्, बिस्तारै। ल ल, अब हाम्रो ए
यस्तो चाहिँ हुँदैन, यस्तो चाहिँ गर्नु
मुठी चाहिँ हुँदैन है यसरी मुठी चाहिँ।
हुन्छ त्यो त त।
लाउनु फेरि अम्ला
पहिला सुरुमा आउँदा यो हात यसरी जाँदैन थियो माथि।
लम्बो
ज्यादा थियो।
ओहो, अनि शिवशक्ति बाबाको त निकै हुँदैन मान्छे, यो चाहिँ ढोगी हो भन्छ नि त दिदी, निको हुँदो रहेछ मान्छे?
निको हुँदैछ है, हामीलाई त भएकै हो। कति 10 दिनमा यस्तो भयो भने अब 5 दिन छ अझै बस्नुपर्ने, 15 दिनको गरेर बसेको।
अँ हजुर।
अलिक सुधार भयो भने फेरि थपेर बस्नुपर्छ। फेरि खोल्नु, यहाँ खोल्नु, यसो खोल्नु न।
अँ
हो बिचरा मिलेकै छैन त बिचरा।
ए बिचरा आमा, कतिको सुधार हुँदैछ हाम्रो आमालाई? आमा के के सुधार भयो भन्नुहोस् त यहाँ आएपछि?
सुधार हुँदै त यहाँ आएपछि अहिले टिपेर खानु भयो, हिँड्नु अलिअलि भयो,
हजुर।
बोली फुट्यो अलिअलि भन्नु न।
अनि बोली फुट्यो अलिअलि।
सुरुमा बोली यस्तो थिएन है तपाईँको आमा? टोइलेटमा जाँदाखेरि यसरी गर्दा चाहिँ
हजुर, बस्न सक्ने उठ्न सक्ने हुने नत्र त कहाँ यस्तोमा राख्यो अनि यही सिट पल्टिन्छन्।
हुनुको लागि। ए
एउटा धान्नै सकिन्न टोयलेट लाँदा।
ल, हाम्रो मालिस गर्ने दाजुले धमाधम मालिस गरिरहनु भएको छ।
उहाँले हो सिकाउने हो
उहाँले नि सिकाउनु भएको, तपाईँले आइडिया दिनुभएको यसरी उठबस गर्नुलाई दाजु?
मैले
के हुन्छ यस्तो गर्दा चाहिँ?
यो खकुलिन्छ नि त तपाईँको, यसरी बस्नु पऱ्यो होइन, अनि सुरुवाल फुकाएर यहाँ पुऱ्याएर हग्नु पऱ्यो, उठ्नु पऱ्यो, यस्तो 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 हुनु पऱ्यो नि त, खुट्टा खकुलिनु पऱ्यो।
ए अँ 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 एक्सर्साइज हुन्छ होइन?
हजुर,
तपाईँले नै मालिस गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि?
सबै।
सबै मेरा मान्छे उहाँ
ए उहाँहरू
आफैले अझ हिँड्ने उहाँले समातेरै हिँड्ने हो।
लु, अब यहाँ आइसकेपछि धेरै सुधार भयो। पहिला चाहिँ हाम्रो आमाहरूलाई चाहिँ होइन दुखेको पनि महसुस हुँदैन थियो, अहिले चाहिँ यस्तो हुन थाल्यो भन्दैछन् दाजु है। यो सब तपाईँको उसले गर्दा होला होइन, मालिसले गर्दा, गुरुको शक्तिले।
खै त्यो उपरवालेको शक्तिले हो कि मैले हो कि थाहा छैन, निको चाहिँ हुन्छ भनौँ न।
अब यहाँ अहिले हाम्रो बुवालाई गर्दै हुनुहुन्छ, हाम्रो बुवालाई चाहिँ कति जति लाग्छ त निको हुन?
मलाई त लाग्छ एक महिना
उहाँलाई चाहिँ के भएको भन्नुहोस् त? उहाँलाई चाहिँ के भएको?
आउँदैन बोल्नु।
बोली आउँदैन? उहाँ चाहिँ कहाँबाट आउनुभएको?
इलाम होइन,
ए कति भयो यस्तो भएको? तपाईँलाई त थाहा होला नि त। कति भयो भाइ यस्तो भएको?
यस्तो भएको 20 दिन जति।
20 दिन जति? त्योभन्दा अगाडि राम्रो हुनुहुन्थ्यो? ए के भएर यसो त पेसरले हानेको हो?
हजुर, पेसारले नै हो।
ए अनि डक्टरकोमा लानुभयो?
डक्टरकोमा लग्यो हिजो।
ए के छ त गुरुबाले कति दिन भन्नुभएको छ?
पैसा
होइन होइन, कति समय लाग्छ भन्नुभएको छ?
कति दिन समय लाग्छ
समय अब यति चाहिँ भन्नुभएको छैन, अब बिस्तारै हेर्दै जाउँ, सुधार हुँदैछ होइन। अब कति राख्नुपर्ने हो त्यो चाहिँ आफैले भन्नुपर्ने कति राख्ने।
ए सुधार भयो भने अझै राख्छु भन्नु पर्यो।
यो उठाउनु त अलिकति खुट्टा,
यहाँ ल्याउनु भएको कति दिन भयो भन्नुभयो भाइ?
यसलाई थोरै उठाउनु,
यहाँ 3-4 दिन भयो।
3-4 दिन।
यो उठाउनु, यो। अल्लाह अकबर, अल्लाह अकबर।
लु दाजु, सुरुमा पनि तपाईँले मालिस गर्नुभएको दाजु?
सुरुमा पनि उहाँलाई तपाईँले गर्नुभएको? लु सुरुमा अहिले के भिन्नता भयो बताइदिनुहोस् त तपाईँ आफै।
यो खुट्टा उठाउँदैन थियो, अगाडिबाट सरक्कै ल्याउँछ, पछाडिबाट पनि अलिकति उठाउनु भयो है।
अँ अँ ए
यस्तो गर्दै गर्दै हुन्छ, यस्तो चलाइरहनु पर्छ।
कति फोन गरेको हौ? हेलो।
लु तपाईँको पालो पनि यहाँ यहाँ यहाँ
हाम्रो आमा चाहिँ यसरी उभिरहनु भएको छ यहाँनिर। यता अब हाम्रो अर्को आमा पनि उभिनु भएको छ। अलिक यहाँ चाहिँ कति मिनट जति यसरी उभाउनुपर्छ दिदी?
अब एकछिन भयो भनिन्जेलसम्म अलिक गलेपछि फेरि
ए
एकछिन गऱ्यो भने त सकिन्न।
तपाईँ पनि बस्नु, लु बस्नु
ए यो चाहिँ एक्सर्साइज हो आमा? ए यसो गर्यो भने चाहिँ अझै छिटो हुन्छ।
बस्नु न, बस्नु न, म समाउँछु। घोडा बनाउनु न घोडा।
यो चाहिँ कस्तो गुरुबाले नै भन्नुभएको यसो गर्नु भनेर?
यहाँ हामीलाई दुख्छ मालिस गर्दाखेरि, यहाँ एक्सर्साइज गर्ने।
ए अह अह अनि यसो एक्सर्साइज गर्यो भने अलिक दुख्दैन मालिस गर्दा? ए घाममा चाहिँ बसिरहनु भएको छ।
के अरे नाति केटोले बोकेर ल्याएर यहाँ राखेको।
तपाईँले बोकेर ल्याए?
हजुर।
अनि
के भन्छ ऊ त यो झमझमाउने पोल्ने के भन्छ ए निदाउने शरीरले ऊ नहुने थियो।
अह
अनि अहिले के भन्छ बाबाजीले राम्रो बनाइदिनु भएछ। होला नि पछि अहिले त हुँदैछु सुधार।
सुरुमा चाहिँ कस्तो थियो अरे हजुरको आमा?
हजुर।
त सुरुमा चाहिँ कस्तो थियो अरे यहाँ आउँदा?
यहाँ आउँदा के गरेर चारजनाले बोकेर भित्र्याएको मामा।
अहिले चाहिँ आफै हिँड्नुहुन्छ?
वा नहिँड्ने छैन, कतिदेखि मुनितिर चले छैन।
ए कम्मरदेखि मुनि अझै चलेको छैन है?
हजुर।
ओहो।
के भन्छ म बिमार भएको 8 साल भयो। अन्त के भन्छ छोरो एउटा नाति र छोरी थियो के अरे, छोरी अब उहाँ आफ्नो घरमा पनि हेर्नु पर्ने गर्नुपर्ने नाति छ, त्यही नातिले जुर्कुचाले लैजानु, त्यही नातिले लिएर आउने हो।
गर्नुभएको छ हजुर। अनि यहाँ आइसकेपछि के कति चाहिँ परिवर्तन पाउनुभयो त आफूले आफूलाई?
यहाँ बेस पाएको छु।
के के पाउनुभयो बताइदिनुहोस्।
के अरे राम्रो हेरेछ, खान बस्नु राम्रो गर्नुभएछ।
तपाईँमा सुधार के के आयो भन्नुहोस् त।
मलाई सुधार त्यही झमझमाउनु पोल्ने दुख्ने थियो, त्यो हट्दै गएको छ अहिले।
कुन ठाउँबाट आउनुभएको आमा?
म के भन्छ नवलपरासीबाट।
नवलपरासीबाट।
हजुर
8 वर्षदेखि तपाईँ यस्तो कम्मरदेखि मुनि नचल्ने, कम्मरदेखि मुनि 8 वर्षदेखि नचलेको होइन?
हजुर हजुर हजुर।
गुरुबाले के भन्नुभएको छ, कति समय लाग्छ भन्नुभएको छ?
गुरुबाबाले ढिलो हुन्छ निको हुन्छ भन्नुभएको छ।
ए अँ
के भन्छ अब के के भन्नुहुन्छ के के गर्नुहुन्छ उहीँ बाबाजीको सिरो भिरो भनौँ न।
ल ठिक छ। हाम्रो आमाको यतिको सुधार भयो। अब हामी यता इलाममा आउनुभएको कति दिन पो भयो तपाईँ?
थिएन। 8 दिन 10 दिन 10 दिन पनि
10 दिन। 10 दिनमा के के सुधार भयो भनेपछि तपाईँको बोली आयो होइन? तपाईँलाई खानुभयो कि के भयो भन्दै हुनुहुन्थ्यो?
खानुभयो।
पहिला खानुहुन्न थियो? खानुहुन्न थियो दिदी?
पक्रेपछि चाहिँ हत्ताबाट छोड्नु नि
भनेपछि उहाँको त्यो हातले केही कुरा पक्रियो भने चाहिँ निकै समय लाग्छ नि। ए तर सुरुमा यसरी माथि नै जाँदैन थियो होइन त?
जान्थेन, चल्थेन। अहिले त यति यति पाइला सानो, तर दुईपट्टि पक्रिनुपर्छ।
पहिला दुईजनाले पक्रे पनि पाइला सार्दैन थियो।
एउटा खुट्टाले मात्रै, देब्रेले मात्रै, दाहिने त यही थिएन, पहिला सार्थेन। अहिले त अलिअलि डोरी लाएर यी यस्तोले यी उठाउँदै कुदाउनुपर्छ।
हजुर, कुदाउँदै गर्नुपर्छ। भनेपछि सुरुमै हस्पिटल नलगी झन् यहाँ ल्याउनु भएको त चाँडै निको हुन्थेछ है।
9 दिन लग्यौँ सिलगढीतिर, 9 दिन पछाडि अनि फेरि यता ल्याएको, यहाँ 10 दिन भयो, अब 5 दिन छ।
हजुर। सुरुमा चाहिँ दिदी उहाँको बोली क्लियर थिएन, अहिलेको जस्तो थियो?
थियो मजाले विदेश बसेको मान्छे अनि विदेशी मान्छे बुधबार त ब्याङ्कमा पैसा निकाल्नु जाँदाखेरि पुक्लुका लडेको, त्यत्तिकै यस्तो भएको एक्कासी
ए अनि गुरुकोमा आउँदा चाहिँ जे होस् उहाँको बोली राम्रो क्लियर थिएन, आएपछि अहिले क्लियर छ उहाँको।
थिएन। अलिअलि बोल्दैन रहेछ,
आमा अहिले क्लियर छ नि तपाईँको बोली?
पुरा त बोल्नु अलिअलि
अनि
सुरुमा तपाईँको बोली नआउँदा कस्तो महसुस लाग्थ्यो, मनभित्र कस्तो लाग्थ्यो भन्नु त? बोली बोलिरहेको मान्छे बोली नै बन्द हुँदा?
रुनु मन लाग्थ्यो नि, रुँदै बस्थ्यो।
ओहो, रुनु पनि हुन्थ्यो दिदी?
यो हात मुठी पारेपछि झन् ढिलो बोल्नुहुन्छ, यस्तो गरेर बोल्नुहुन्छ अलिक।
ए लु भन्नुहोस् त, हाम्रो गुरु चाहिँ हाम्रो आमाको लागि भगवान् बनेर आउनुभयो। अब हाम्रो आमाले कसरी धन्यवाद दिनुहुँदो रहेछ गुरुलाई?
धन्यवाद दिन्छु म,
तपाईँलाई निको पार्यो होइन?
निको पार्यो मलाई धन्यवाद दिन्छु।
हाम्रो यता आमा कसरी धन्यवाद दिनुहुन्छ तपाईँ हाम्रो गुरुलाई?
मेरो दिदी सन्चो हुनुभएको छ, धेरै धेरै धन्यवाद दिन्छु नि हौ। यतिको हुनुभयो, अब 5 दिनमा कस्तो हुन्छ फेरि बात थप गरेर राख्नुपर्ने हो। अहिले चाहिँ बोलाउनुहुन्छ, बाहिर जान्छु म भन्ने सक्नु।
पहिला सु टोइलेट एकै ठाउँ हुन्थ्यो। ओहो,
को पार्नुहुन्थ्यो, देब्रे हातले को पारेको भरमा अनि थाहा पाएर लानु पर्थ्यो।
ए आयो भने भनेपछि भगवान्को दोस्रो रूप शिवशक्ति बाबा होइन त?
हो हो, मेरो दिदी सन्चो हुनुभएको छ। यतिको अब अझै थप गरेर राख्नुपर्ने हो कि अब अलिक निको भयो भने त राख्ने
हजुर ल ठिक छ। हाम्रो आमा अहिले कतिको हिँड्नुहुँदो रहेछ, हामी अलिकति हिँडेको अपडेट लिनुपर्छ है। हाम्रो आमा इलामको कुन ठाउँबाट आउनुभएको?
भन्नु।
इलामबाट
अनि झापै पर्छ इलाम बोर्डर भन्नु न गाउँको निर्मल कुदेर आइज एकछिन नाम यहाँ आइज न एकछिन।
ए तपाईँको ठाउँको नाम के हो भन्नुहोस् त आमा? तपाईँहरूको ठाउँको नाम के हो?
धारा गोला भन्छ कि भन्नु न हौ तपाईँ चाहिँ।
उहाँको नाम चाहिँ के हो? हाम्रो आमाको नाम चाहिँ?
हर्कमाया
हर्कमाया। कुन देश बस्नुभएको विदेश चाहिँ तपाईँ?
साउदी।
साउदी। कति वर्ष बस्नुभयो?
8
पहिले 8 वर्ष, पहिले 12 वर्ष, पछि 8 वर्ष।
दुईपल्ट बस्नुभएको आमा?
दुईपल्ट बसेको।
सुरुमा कति पछि कति?
पछि कति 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 9 वर्ष।
पहिले।
सुरुमा।
सुरुमा अब कतै 9 वर्ष बस, 8 वर्ष, 8 वर्ष।